The boss. Who is the boss here? Of course he is. आज म राजा वीरेन्द्रको एउटा मसँग रिलेटेड एउटा सानो स्टोरी भन्छु। के भएको थियो भन्दाखेरि अगाडि घाम आइरहेछ के, त्यही भएर मैले क्यामेरामा राम्रोसँग हेर्न सकिनँ। के भएको थियो भन्दाखेरि म सानो थिएँ होइन, अनि 4, 4.5 वर्षको थिएँ। अनि त्यतिखेर म र मेरो मम्मी भरतपुर गएका थियौँ। अनि त्यहाँनिर भरतपुरको ओह्रालोमा, भरतपुर जाने मान्छेहरूलाई त थाहा होला, भरतपुरको ओह्रालोमा हुँदाखेरि मेरो मम्मीले मेरो हात समात्नु भएको थियो। अनि त्यहाँ मान्छेहरू रोडभरि दुई साइडमै यसरी लाइन लगाएर बसिरहेको थियन् कि। अनि मैले सोधेको मम्मीलाई, मम्मी यति धेरै मान्छे आज किन यसरी लाइनमा बसेछन् नहिँडेर भनेर सोधेको। अनि ठ्याक्क अनि राजा आउनुभएको छ भन्नुभयो क्या। अनि ठ्याक्क त्यति नै खेर अनि राजाको गाडी पनि आयो होइन। अनि वीरेन्द्र राजा आउनुभयो। अनि त्यसपछि मम्मीले भन्नुभयो, ऊ राजा हेर, राजा हेर, हाम्रो देशको राजा हो, नमस्कार गर भने होइन। अनि मैले केही पनि बुझिनँ, त्यतिखेर त सानै थिएँ होइन, के राजा कसो राजा। अनि नमस्कार गर्नुभयो, मैले नमस्कार गरेँ। अनि उताबाट राजाले पनि नमस्कार फर्काउनु भयो क्या। अब त्यति सानो उमेरको यत्रो लगभग 25-26 वर्ष पुरानो इन्सिडेन्ट अझसम्म पनि याद छ। सडनली यतिकै याद भइराख्दैन, कहिलेकाहीँ यसो देख्दाखेरि राजाको मूर्ति फोटोसोटो देख्दाखेरि कहिलेकाहीँ त्यो कुरा याद आउँछ। अनि त्यही भएर मैले आफ्नो सेयर गरेको एउटा सानो स्टोरी। अनि ऊ त्यहाँ छ हाम्रो, ऊ त्यो डाँडोमा, यो मकवानपुर डिस्ट्रिक्टमा डाँडै डाँडा छ क्या। ऊ त्यो डाँडामा एउटा भ्यू टावर छ होइन, त्यो भ्यू टावर देखाउँछु म। होरी त्यो भ्यू टावर होइन, यस्तो रमाइलो ठाउँ छ नि यो हेटौडा, यस्तो रमाइलो ठाउँ छ नि यो हेटौडा। नेपालभरिमा भएको प्रसिद्ध मन्दिरहरू जस्तो पशुपतिनाथ भयो, मनोकामनाको टेम्पल भयो, अनि पाथिभरा टेम्पल भयो होइन, अनि यो सबै लगभग फेमस फेमस टेम्पलहरू के, त्यसको त्यो फेमस फेमस टेम्पलहरू तपाईँले मकवानपुर डिस्ट्रिक्टमा पनि भिजिट गर्न मिल्छ के। जस्तै ऊ त्यहाँनिर छ पशुपति मन्दिर, पशुपति मन्दिरको पनि मैले भिडियो बनाएर हालेको छु यो च्यानलमा। अनि ऊ त्यहाँनिर छ मनोकामना मन्दिर माथि। मनोकामना मन्दिर चाहिँ के भयो भन्दाखेरि मन्दिरको पुरै भिडियो त बनाइनँ मैले, तर मनोकामना डाँडामा जाँदाखेरि त्यहाँको पनि मैले भिडियो बनाएको छु। अनि भोलि त्यहाँनिर छ पाथिभराको मन्दिर, त्यहाँ पाथिभराको मन्दिरको भिडियो चाहिँ भोलि आउँछ गाइज। भोलि बिहान म अब 2-3 घन्टाको लागि फ्री छु, त्यहाँ जान्छु बिहान। अनि त्यहाँको बारेमा पनि भन्छु अलिकति। मैले लगभग 4-5 महिना भइसक्यो यो मकवानपुर डिस्ट्रिक्टमा मकवानपुर गढीको भिडियो बनाएँ, सानो गढीको भिडियो बनाएँ। उता इन्द्र सरोवर ताल मार्खु चितलाङ जाँदाखेरि त्यो चिसापानी गढीको भिडियो भित्रबाट बनाउन पाइनँ, तर बाहिरबाट अलिकति खिचेर हालेको छु, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यसपछि पशुपति मन्दिरमा गएँ, लगभग सबै एरिया भ्याइसकेँ के। अब मैले मकवानपुर डिस्ट्रिक्टको बाहिर बाहिर, अब मकवानपुर डिस्ट्रिक्टबाट बाहिर गएर पनि भिडियो बनाउने प्लानिङ गरिरहेको छु। त्यसको लागि चाहिँ मलाई तपाईँहरूको हेल्प भन्नाले सपोर्ट चाहियो के। लगभग मेरो च्यानलमा भ्युज राम्रै गइरहेछ, तपाईँहरूले हेरिदिनु भएको छ, माया गर्नुभएको छ। जस्तै 1 मिलियन सब्सक्राइबर भएको मान्छेको च्यानलमा नर्मल्ली 80K 100K views आइरहेको हुन्छ। मेरो च्यानलमा पनि 900 भ्यू सब्सक्राइबर कम्प्लिट हुन लागेको छ, 5-6 जनाले अझै गरिदिनु भयो भने 900 पनि कम्प्लिट हुन्छ। अनि मेरोमा त्यस्तो 100, 150, 200, 400 पनि भ्युज गएको छ कि। यो भनेको नराम्रो होइन, तपाईँहरूको मायाले नै म यहाँसम्म पुग्न पाएँ आज। अब चाहिँ मलाई अझै अलिकति तपाईँहरूले माया देखाउनु पऱ्यो कि, जसले गर्दा म नेपालको कुना कुनामा गएर नेपालमा तपाईँले टुरिस्टहरूलाई एट्र्याक्ट गर्ने ठाउँहरू पनि मैले देखाएर त्यहाँको एक्सप्लेन गरिदिन्छु। जुन भिडियो देखेर टुरिस्टहरूलाई पनि यसो मन होस् न, हो यहाँनिर ठाउँ रहेछ, ल अब म त्यहाँ जान्छु भनेर। पहिले टुरिस्टहरूले के गर्छ भन्दाखेरि प्रि प्लान गर्छ कि म यहाँ जान्छु, यहाँ जान्छु, यहाँ जान्छु, अनि अब नेपालमा जान्छु भनेपछि नेपालमा कहाँ जान्छु भन्ने थाहा हुँदैन नि त। अनि लगभग उनीहरूले रिसर्च गर्छ, भिडियोहरू युट्युबमा हेर्छ, गुगल सर्च गर्छ। जस्तै त्यही रिसर्च गर्दाखेरि मेरो पनि भिडियो आओस् के अगाडिपट्टि होइन, नेपालको टुरिज्ममा पनि मेरो अलिकति केही न केही भूमिका होस् भनेर मैले भिडियोहरू बनाइरहेको छु। असम छ यो मकवानपुर डिस्ट्रिक्ट पनि असम छ। नेपाल भनेको त अब हाम्रो पुरै वर्ल्ड वाइड नै फेमस कन्ट्री हो माउन्ट एभरेस्टको कारणले। ल है गाइस, भोलि बिहान हामी जानेछौँ पाथिभरा मन्दिर। अनि यसको बारेमा पनि भनिदिउँ, यो हो 4,50,000 लिटर क्यापेसिटी भएको पानी ट्याङ्की। यो एकचोटि फुल भयो भने 450वटा घरको 1000 लिटरको पानी ट्याङ्कीलाई फुल गर्न मिल्छ कि। How amazing कि होइन।
4,50,000 लिटर। एकजनाले दिनको 1 लिटर पानी खायो भने पनि 4,50,000 जनालाई यसले एक दिनभरिमा पानी खुवाउन सक्दो रहेछ। दिनभरिमा होइन, एकचोटिमा के। यो त फिलअप भइरहेको हुन्छ। अनि दिउन पनि हुने बेला भइसकेको छ, आधी घन्टा एक घन्टामा दिउन पनि हुन्छ। ओ कस्तो दामी छ नि त्यो जङ्गल भनेको फरेस्टीको जङ्गल हो है, इस्ट वेस्ट हाइवेमा छ। चारैतिर पहाड अनि बिचमा म ए अँ अनि ट्याक्कै यो पहाडको पछाडि लटरमेश्वर मन्दिर पनि छ, त्यसको पनि भिडियो बनाएको छु, गएर चेकआउट गर्नु। अनि साथीहरूलाई यसो सेयर गरिदिनु, जसले मलाई अलिकति भए पनि इन्करेज गरोस् के अर्को तपाईँहरूको लागि इन्ट्रेस्टिङ भिडियो बनाउनको लागि। हुनसक्छ मेरो भिडियोमा त्यति क्वालिटी छैन, मेरो भ्लगमा त्यति क्वालिटी छैन, तर तपाईँहरूको इन्करेजले गर्दाखेरि म अझै बनाउँदै जान्छु, अझै बनाउँदै जान्छु। त्यसपछि गएर नेपाल होइन वर्ल्ड वाइड नै मैले राम्रो गर्ने बेस्ट दिन्छु कि आफ्नो बेस्ट दिएपछि त केही न केही निस्किन्छ होला नि त अनि होइन। Thank you यहाँसम्म हेरिदिनु भएकोमा। अब भोलि हामी पाथिभरा मन्दिर जान्छौँ है। अब इनकेस कुनै काम परिआयो भने चाहिँ अब म भोलिभन्दा अब नेक्स्ट डे पनि हुनसक्छ, तर नपरिन्जेलसम्म त भोलि अब धेरै बेर लाग्दैन। म त्यहाँ हो बाइक राइड गरेर म आधी घन्टामा पुगिहाल्छु, आधी घन्टा पनि लाग्दैन, यहाँबाट धेरै टाढा छैन। त्यहाँ गएर म अनि बनाएर तपाईँहरूलाई पाथिभरा माताको दर्शन गराउँछु है मेरो भिडियोको थ्रुबाट। तपाईँलाई केही न केही आशिष दिनुहुन्छ अनि माताले। Okay guys, thank you, see you at next video. It's 12 in the morning and see the fog in my helmet. अलि अँध्यारो छ, टर्च बालेर देखाउँछु, मसँग टर्च नै छ है। के यो जाडो हो? वाउ, अहिले जाने बेला पुरै भिज्छ मेरो फाइट। वाउ, मेरो लाइटमा जुम पनि छ, हेर्ने हो। अलि चार्ज कम रहेछ, मैले चार्ज गरेको थिएन लास्ट टाइम युज गरेपछि। अनि यस्तो हुन्छ। क्या ब्राइट छ नि। अनि यो पनि छ, अनि यो पनि बल्छ। हेलो,